निमन्त्रणामा पूर्वको राप्ती खैरेनी रत्नगरबाट हामी यहाँ उपस्थित भएका छौँ। यो माहौलले साथ थपेको जस्तो मलाई लाग्छ र यो माहौलले साँच्चै हामीलाई एउटा नयाँ साहित्यको प्रेरणामा हामी होमिन मन लागिरहेको छ र थप ऊर्जा पनि भएको छ र आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। र मेरो मुक्तक छ, दुईवटा मुक्तक सुनाउँछु म। गुलियो मिठाई मिठास मानी नखाऊ त्यसरी, पहिला जस्तो नठान अहिले धेरै थरी रोग लाग्छ बेसरी। गुलियो मिठाई मिठास मानी नखाऊ त्यसरी, पहिला जस्तो नठान अहिले धेरै थरी रोग लाग्छ बेसरी। अल्लारे उमेर होइन ढल्की जाँदैछ दिन गन्दै, हरेक चिजबाट जोगिएन भने थला पार्छ बेसरी। यो एउटा। अर्को, जिन्दगीको यात्रामा बाटो बिर्सिएर काँडामा परेछु। जिन्दगीको यात्रामा बाटो बिर्सिएर काँडामा परेछु, फुलको बासना थाहा नपाई भुइँमा झरेछु। फुलको बासना थाहा नपाई भुइँमा झरेछु। अर्काको कुरा काट्न सिपालु ठान्ने मान्छे आखिर आफूले आफैलाई सम्हाल्न नसकी लडेछु। नमस्कार, मेरो नाम रामशरण थपलिया रमणजी। नमस्कार।